हेलो साथीहरू, सबैजनालाई नमस्ते। म वामदेव थापा तपाईँहरूको माझ फेरि एउटा भिडियो लिएर उपस्थित भइसकेँ साथीहरू। आज के लिएर आएको छु मैले भन्दाखेरि आज चाहिँ नेपालको टिकटकर एकदम भाइरल जीवन पाण्डे दाले चाहिँ म लिएर आउँदैछु साथीहरू। उहाँको भिडियो तपाईँहरूले पक्कै पनि हेर्नुभएको छ होला, कसले हेर्नुभएको छ, कसले हेर्नुभएको छैन। यदि छैन भने यो भिडियो हेरेपछि तपाईँहरूलाई थाहा हुन्छ को रहेछ उहाँ भनेर, होइन? एकदम भाइरल हुनुहुन्छ उहाँ चाहिँ, यही दुबईमा हुनुहुन्छ, दुबईभित्रै हुनुहुन्छ, विगत 10 वर्षदेखि यहीँ हुनुहुन्छ भने त्यही भएर म उहाँको लागि उहाँलाई चाहिँ म अलिकति थोरै दुई चारवटा कुराहरू सोध्न जाँदैछु साथीहरू। के कस्तो लाग्छ, चिन्नुहुन्छ भने तल भिडियो मुनि कमेन्ट बक्समा चाहिँ कमेन्ट लेखिदिनु होला भन्न चाहेँ, लाइक पनि गरिदिनु होला भन्न चाहेँ। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। फेरि यस्तै यस्तै खालको भिडियो चाहिँ नि लिएर आउने बाचा गर्दा है त साथीहरू। साथीहरू ल ल ल ल कस्तो लाग्यो तपाईँले उहाँको अलिकति भिडियो हेरिसक्नुभयो होला, भिडियो क्लिप हेरिसक्नुभयो होला होइन? तपाईँहरूलाई के कस्तो लाग्यो, राम्रै लाग्यो होला भन्ने आशा लिएको छु। र अब चाहिँ नि थोरै दुई चारवटा कुरा सोध्न चाहिँ म जाँदैछु। उहाँको अलिकति नाच कस्तो थियो, डान्स कस्तो थियो भनेर तपाईँहरूले हेरिसक्नुभयो होला होइन? सर नमस्कार सर।
नमस्ते, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ वामदेव युट्युब च्यानल। यति बेला हामीसँग एकदमै पछिल्लो समयमा टिकटकमा एक छत्र राज गरेका टिकटकर हुनुहुन्छ जीवन पाण्डे।
हजुर
म केही कुराहरू जीवन पाण्डेजीसँग सोध्न चाहन्छु। अहिले संयोगले यहाँ भेट हुनुभएको छ। जीवन पाण्डेजी नमस्ते, तपाईँलाई
हजुर, उहाँसँगै हुनुहुन्छ उहाँहरू।
नमस्ते हजुर, नमस्ते।
वामदेव युट्युब च्यानलमा तपाईँलाई स्वागत छ।
Thank you, धन्यवाद धेरै धेरै।
जीवनजी, तपाईँले पछिल्लो समयमा एकदमै टिकटकमा एक छत्र राज गरिरहनु भएको छ होइन? तपाईँलाई अहिले कस्तो लागिरहेको छ? तपाईँ यो टिकटकमा यति भाइरल हुँदाखेरि र तपाईँलाई सबैले देशबाट होइन विश्वबाट तपाईँलाई हेरिरहेको छन्, तपाईँका मिलियन मिलियन भ्युजहरू जान्छन्, तपाईँलाई कस्तो महसुस भइरहेको छ नि?
अब अवश्य पनि मिलियन भ्युज जानु केही कुरामा पनि सक्सेस हुनुमा सबैलाई खुसीको कुरा लाग्छ र हर कुराबाट सक्सेस हुन चाहिँ एउटा मेहनतको जरुरत छ। जुन कुरालाई मैले एकदम कन्टिन्युटी दिएर हिजोको दिनबाट कहिले भिडियोमा भ्युज आउने कहिले नआउने गर्दा पनि होइन म एक दिन सफल हुने हो, म टिकटकरै बन्ने हो, म टिकटकबाट दुनियाँलाई हँसाउने हो भन्ने एउटा सोचेर यो क्षेत्रमा, अनि मेरो विधा चाहिँ कमेडी रहेछ, मैले कमेडी गर्दा नै मान्छेहरू मेरो भिडियो हेर्नुहुन्छ, खुसी हुनुहुन्छ भन्न थाहा मैले बुझेपछि चाहिँ म कमेडीलाई अगाडि गरेर आज एकदम खुसी छु। सबैजनाले रुचाउनुहुन्छ, देख्दा माया गर्नुहुन्छ।
भर्खरै तपाईँले कमेन्टको प्रशंसा जोड्नुभयो, धेरै टिकटकहरूलाई कमेन्टहरू नेगेटिभ कमेन्टहरू पनि आइरहेका हुन्छन्, तर तपाईँकोमा हरेक कमेन्टहरू मैले पनि हेरिरहेको छु, निहालिरहेको छु, एकदमै पोजिटिभ कमेन्टहरू आउँछन्। ती कमेन्टहरू देख्दाखेरि तपाईँलाई कस्तो महसुस हुन्छ?
एकदम सही। यो चाहिँ एकदम कस्तो हुन्छ भने धेरैजना चाहिँ कस्तो हुन्छन् भने केही कुरालाई जोडेर कन्ट्रोभर्सीमा गएर भाइरल हुन खोज्ने पनि आजको दिनमा धेरै हुनुहुन्छ कि कसो यस्तो दिमाग पनि छ धेरैको कि म कसरी भाइरल हुन्छु, कसैलाई गाली गरेर हुन्छु कि कसैलाई भनेर हुन्छु। कन्ट्रोभर्सीमा जाने मान्छेलाई अवश्य पनि मलाई दुईजनाले रुचाउँछन् भने दुईजना नराम्रो पनि हुन्छन्। त्यस्तै गरी कन्ट्रोभर्सीमा चाहिँ गाली आउँछ। मैले केही कुरा आफूले दिएर एउटा बुढाबुढीको झगडा जस्तो दिएर एउटा समाजमा चलेको यथार्थलाई एउटा झगडा मार्फत हुन्छ कि कमेडी मार्फत चित्रण गरेर उतारेको हुन्छु। त्यो कारणले धेरैजनाको मनमा घत लागेको हुन्छ, मतलब अँ यार यो कुरा त पक्कै हो भन्ने हिसाबले गर्दा चाहिँ मलाई सायदै त्यस कारण चाहिँ नेगेटिभ कमेन्टहरू आउँदैन।
हजुर। अनि जीवनजी, पछिल्लो समयमा तपाईँ जस्ता धेरै राम्रो टिकटकरहरू पनि छन् र कतिपयले नेगेटिभ होइन टिकटकमा एकदमै हेर्न नसक्ने छाडा विकृति फैलाएका छन्, त्यस उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब उहाँहरूको लागि त के भन्नु, अब कसैलाई एउटा कसैको हर मान्छेको प्यासन हो, कोही विकृति गरेर अगाडि, त्यही त मैले अघि नै यही कुरालाई गरिदिइसकेँ, कसैलाई कन्ट्रोभर्सीमा आएर अगाडि बढ्नुपर्छ, कसैलाई अरूका कुरा काटेर आएर अगाडि बढिदिनुपर्छ भने कसैलाई चाहिँ राम्रो गरेर अगाडि बढ्छु भन्ने हुन्छ।
हजुर
त्यही भएर यो समाजलाई सत्य पनि चाहिन्छ र असत्य पनि चाहिन्छ, दुइटै चाहिँ एउटा रथका दुईटा पाङ्ग्रा जस्तो हुन्। आज मान्छे सत्यमा पनि जिएको छ, असत्यमा पनि जिएको छ र सकेसम्म चाहिँ छाडाहरू बनाउँदा एउटा परिवारदेखि लिएर समाजलाई पनि नकारात्मक असर पर्ने भएका कारणले यस्तो गर्नेहरूले चाहिँ आजैदेखि नत्र भोलिदेखि हुन्छ जसरी हुन्छ एकैचोटि नसके कर्मसही भए पनि अनि यो विकृतिलाई चाहिँ नफैलाउँ भन्न चाहन्छु।
हजुर। अनि मैले यहाँ एउटा कुरा के जोड्न चाहेँ भन्दाखेरि तपाईँ सुरुदेखि नै अब स्याङ्जाबाट हुनुहुन्छ हजुर होइन, स्याङ्जाबाट त्यही पनि आफ्नो गाउँ बिर्गालाई पनि आफ्नो टोल बर्राचौर भनेर धेरै आफ्नो होइन गाउँ टोललाई एकदमै माथि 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 लिएर आउनुभयो। अहिले बर्राचौर भनेर धेरैको के अरे मुखमा बर्राचौर बर्राचौर भन्ने सुनिन्छ होइन स्याङ्जामा। अब स्याङ्जाका एकदमै के चर्चित ठाउँहरूभन्दा बर्राचौर नै अलि उच्च स्तरमा आए जस्तो मैले महसुस गरेको छु। तपाईँलाई कस्तो लाग्छ आफ्नो गाउँ टोल चिनाउँदै गर्दाखेरि?
एकदमै एकदमै मलाई चाहिँ यो धेरैजनाले भन्नुभयो। अब नेपालमा पनि कतिपयहरू जुन माथिल्लो स्तरमा काम गरिरहनु भएको छ उहाँहरूले स्याङ्जाभन्दा स्याङ्जाको एउटा जीवन पाण्डे छ नि, जस्तै हाम्रो अहिले नेपालमा अहिले चितवनमा हुनुहुन्छ एसबी दिल्ली नारायण पाण्डे, उहाँकै कुरालाई जोड्न चाहे।
हजुर हजुर
उहाँ र मेरो गाउँ एउटै। उहाँ चाहिँ घुम्नको लागि पोखरा जानुभएको रहेछ र कुनै होटलमा परिवारसँग बस्दै गर्दा मेरो घर चाहिँ स्याङ्जा बिर्गा भन्दा ए त्यहाँ जीवन पाण्डेको गाउँ हो भनेर उहाँलाई पनि त्यसरी चिन्दा चाहिँ एकदम खुसी लागेछ। उहाँले मलाई भन्नु पनि भएको थियो, मलाई पनि एकदम खुसीको पल लाग्छ, किनकि त्यहाँको भन्दा झडक्क उसको नाम आउँदाखेरि चिन्दा जस्तो राजु परियार भन्दा लमजुङको नाम आए जस्तो मलाई एकदम खुसी र गर्व लाग्छ आफ्नो ठाउँको नाम लिँदा।
सर म हजुरलाई थोरैको एउटा दुईवटा कुरा सोध्न चाहेँ। भिडियोमा धेरै राम्रो बोल्नुभयो होइन, सबै दर्शकहरूले पनि हेरेर खुसी होस् उहाँको। म के भन्छु भन्दाखेरि सर, यो हजुरले टिकटकमा एकदम भाइरल हुनुहुन्छ, अब के भन्छ कति वर्षदेखि तपाईँ यो टिकटकमा लागिरहनु भएको छ हजुर?
टिकटकमा म लगभग डेढ वर्ष करिब 2 वर्ष हुन लाग्यो म टिकटकमा चाहिँ एकदम कन्टिन्युटी दिन लागेको।
कन्टिन्यू दिनु लाग्यो।
यसभित्र मैले धेरै माया पाएँ, धेरै मिलियन्स भ्युज पाएँ। अनि कहिले कमला ह्यारिस स्याङ्जामा जन्मिएकी हुन् भनेर, स्याङ्जा बिर्गामा जन्मिएकी हुन् भनेर पाएँ, कहिले डोनाल्ड ट्रम्प हाम्रो भनेर पाएँ, कहिले जेठानलाई मासु खुवाउन भनेर भएँ, कहिले रुममा क्यामेरा जोड्ने भनेर भएँ।
हजुर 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 भयो।
अर्थात् यिनी सबै कन्टेन्टहरू चाहिँ मैले आफैले सोचेर परिकल्पना गरेर समाजमा यस्तोसम्मको चल्छ, समाजलाई यस्तो भइरहेछ भित्रभित्र भन्ने कुरा र लौनी स्वास्नीमा एउटा म ठेटै भाषा बोलेँ, एउटा बुढाबुढीभित्र पनि कस्ता कस्ता कुराको ठेट पर्छ, असर पर्छ भन्ने कुरालाई चाहिँ मैले एउटा नाटक मार्फत उतारेको हुन्छु।
हजुर
सबैजनाले हेरिदिनु होला, जीवन पाण्डे भनेर टिकटकमा सर्च गर्नु होला।
हजुर सर, जीवन पाण्डे हजुरको टिकटक आइडी हुनुहुन्छ होइन?
हजुर
र तपाईँको यो आइडी पनि म त्यहाँ डिस्क्रिप्सनमा पनि राखिदिउँला है।
हजुर।
अनि त्यसपछि सफलता कति वर्ष भयो यो युट्युब सफलता गर्नुभएको त हजुरले?
मैले सफलता लगभग म थालेपछि म धेरै छिटो सफलता पाएँ।
छिटै भयो है?
मैले धेरै छिटो म भन्छु अहिले 1.5 वर्षभित्रमा मैले धेरै अब अरू सफलताभन्दा पनि टिकटक भ्युज र मान्छेले मलाई चिन्ने क्रेजको सफलता चाहिँ मैले धेरै छिटो पाएको।
हजुर। अब त्यही भएर म थोरै कुरा सोधौँ भनेर चाहिँ नि उहाँलाई सोध्नुभयो, सबै कुरा राम्रो तरिकाले भन्नुभयो। फेरि सर दुबईमा कति वर्ष हो?
म दुबईमा 10 वर्षदेखि छु।
10 वर्ष भइसक्यो है।
एकदमै।
अब मैले यही प्रशंसामा जोड्न चाहेँ, तपाईँ लामो समयदेखि वैदेशिक रोजगारीमा दुबईमा हुनुहुन्छ होइन, दुबईबाट पनि तपाईँले यसरी आफ्नो गाउँ छर छिमेकलाई यसरी चिनाउनु भएको छ, आफ्नो देशलाई चिनाउनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि वामदेव युट्युब च्यानललाई यसरी नै समय दिनुहोला भन्न चाहन्छु र लास्टमा वामदेव युट्युब च्यानलको लागि के भन्न चाहनुहुन्छ तपाईँ?
Thank you so much. Bamdev YouTube च्यानलले अब कस्तो प्रकृतिको भिडियोहरू हाल्नु भएको छ भन्ने कुरा चाहिँ मैले अब एकदम एज अ फेयर चाहिँ मैले आज देखेको थिइनँ र वामदेव युट्युब च्यानल चाहिँ सबैजनाले सब्सक्राइब गर्नुहोला र उहाँले हालेका तिता मिठा कुराहरूलाई हेरिदिनु होला र कसैका बोलीहरू कसैको केही हेर्दा पनि त्यहाँबाट दुईवटा शब्द सुनिने भएकोले कुनै पनि भिडियो हेर्दाखेरि फुल वाच गरिदिनु होला भन्न चाहन्छु। किनकि हर कुराले हर कोही एउटा बाटोमा जाँडै खाएर हिँडेको मान्छेले पनि दुईवटा शब्द उसका शब्द राम्रा हुन सक्छन्, ती दुईवटा शब्द आफूले लिने हो भने चाहिँ जिन्दगीमा केही गर्छु भन्ने मनमा लाग्छ। त्यही भएर युट्युब च्यानल वामदेव युट्युब च्यानललाई चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला र यस्तै यस्तै भिडियो चाहिँ वामदेव युट्युब च्यानलबाट आइरहोस् र लुकेका प्रतिभाहरूलाई पनि अगाडि ल्याउनको लागि एकदम राम्रो कदम चालिदिनु होला भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ जीवन पाण्डेज्यू, हजुरको आगामी दिनहरू टिकटकमा अझै तपाईँले प्रतिभा अझै राम्रो प्रतिभा गर्दै अगाडि बढ्दै गएको हामीले देख्न पाइयोस्।
Thank you so much.
शुभकामना छ।
Thank you.